न रात्रि शिवरात्रि समा न देवः शङ्करात् परः, अर्थात् शिवरात्रि जस्तो पवित्र रात र शङ्कर जस्तो देवता अरू छैनन्। प्रणाम, हर हर महादेव, जय शम्भु। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा आउँदै गरेको महाशिवरात्रि पर्वको बारेमा जानकारी दिँदैछौँ। हरेक वर्षको फाल्गुन कृष्ण चतुर्दशीको दिनमा पर्ने यो पर्व यसपालि यही मिति 2082 साल फाल्गुन महिनाको 3 गते रविवारको दिनमा विशेष संयोगको साथमा परेको छ। यो दिनमा व्यतिपात योगको साथमा शिवरात्रि पर्व परेकोले अझ बढी राम्रो तथा साधकहरूका लागि विशेष कृपा वर्षनी दिन बन्न पुगेको छ। यो व्यतिपात योग के हो त्यसको बारेमा पनि म यहाँहरूलाई अलिकति बढी विस्तृत रूपमा बताउनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हामी यो शिवरात्रि पर्वको बारेमा विशेष जानकारीलाई अगाडि बढाउँदैछौँ। महाशिवरात्रि हिन्दू सनातन धर्मको अत्यन्त गूढ, शक्तिशाली र मोक्षदायी पर्वको रूपमा चिनिन्छ र जसको उल्लेख शिवपुराण, लिङ्गपुराण, स्कन्दपुराण तथा बृहत्संहिताजस्ता अनेक शास्त्रहरूमा पाइन्छ। फाल्गुन कृष्ण पक्षको चतुर्दशी रातलाई महाशिवरात्रि अर्थात् महाशिवजीको महान रात्रि, शिवजीको महान रात्रि भनेर विभिन्न रूपले चिनिन्छ, मानिन्छ, जहाँ साधना, उपवास, जप र जागरणको विशेष महत्त्व रहेको पाइन्छ। शिवपुराणमा स्पष्ट रूपमा भनिएको छ, फाल्गुनकृष्णचतुर्दश्यां या रात्रिः शिवपूजिता तस्यां जागरणं कृत्वा शिवसायुज्यमाप्नुयात्। अर्थात् यस पवित्र राति भगवान शिवको पूजा तथा जागरण गर्ने भक्तले अन्ततः शिवसँग एकत्व प्राप्त गर्दछ अथवा शिव सायुज्य मुक्ति प्राप्त गर्दछ। शास्त्र अनुसार महाशिवरात्रि केवल उत्सव मात्र नभइकन ब्रह्माण्डीय ऊर्जा परिवर्तनको क्षण पनि हो। कृष्ण पक्षको अन्तिम चरणमा चन्द्रमा अत्यन्त कमजोर अवस्थामा पुग्छ, जसले मनलाई अस्थिर बनाउँछ। चन्द्रमा मनको कारक हो, त्यस कारणले गर्दा मनलाई विभत्स बनाउँछ, अस्थिर बनाउँछ। र यस रात शिव उपासना गरेर मानसिक चञ्चलतामा अथवा मानसिक चञ्चलतालाई शान्त पारिन्छ। लिङ्ग पुराणमा उल्लेख गरेको छ, चतुर्दश्याम निशिथेतु लिङ्गोद्भवः प्रकृतितः, अर्थात् मध्यरातमा चतुर्दशीको दिन, यो तिथि मैले अघि जुन भने यो तिथिको दिन चतुर्दशीको मध्यरातमा शिवलिङ्गको दिव्य प्रकट भएको मानिन्छ। कतिपय स्थानहरूमा कतिपय व्यक्तिहरूले शिव पार्वतीको विवाह भएको दिन भनेर पनि भन्ने गरेको छ। कतै कतै उल्लेख नभएको होइन, तर विशेष गरेर शिवलिङ्गको दिव्य प्रकट भएको दिन हो यो रात्रि। त्यसैले निश्चितकालको पूजा अत्यन्त प्रभावकारी मानिन्छ। रात्रिकालीन पूजा अत्यन्त प्रभावकारी मानिन्छ। महाशिवरात्रिसँग सम्बन्धित चार प्रमुख पौराणिक कथाहरू विशेष रूपमा चर्चित छन्। पहिलो, ब्रह्मा र विष्णुले अनन्त ज्योति स्वरूप शिवलिङ्गको दर्शन गरेको लिङ्गोद्भव कथा, जसले शिव निराकार परम तत्त्व हुन् भन्ने शिक्षा दिन्छ। दोस्रो कथा भनेको शिव पार्वतीको विवाहसँग जोडिएको छ, मैले अघि पनि भने, त्यो पनि छ कथा पुराणहरूमा पाइन्छ, जसले शक्ति र शिवको मिलनलाई जनाउँछ। तेस्रो कथा छ समुद्र मन्थनको समयमा हलाहल विष पिएर शिवले संसारलाई बचाउनु भएको प्रसङ्ग, जसको कारण उहाँलाई नीलकण्ठ भनेर पनि नाम दियो, चिनिन्छ। उहाँको खास चेहरा निलो होइन, सम्पूर्ण अनुहार निलो होइन, घाँटी मात्र निलो हो, विष सेवन गर्नुभएको कारणले गर्दा। र यहीँनिर म के पनि जोड्न चाहन्छु भने एकदमै धेरै ठाउँमा धेरैजसो फोटो मैले यति धेरै प्रयोग भएको पाउँछु कि कालो, पुरै कालो, पुरै निलो, फेस नै निलो शिवजीको, त्यस्तो होइन, त्यो गलत हो, त्यो वर्जित हो। यहाँहरूले घरमा राख्दै हुनुहुन्छ कालो निलो शिवजीको फोटो पनि त्यो फोटो राख्नु उचित होइन, त्यो राम्रो होइन। कर्पूर गौरम करुणावतार, कर्पूर गौरम, कर्पूर जस्तै, कर्पूर कस्तो हुन्छ? निलो हुन्छ। निलो कर्पूर देख्नु भएको छ? कर्पूर भनेको सेतो श्वेत वर्णको हुन्छ। कर्पूर गौरम, कर्पूर जस्तै गौर वर्ण भएको देख्नुभयो, त्यो के भन्छ प्रमाणले? त्यसो भएर सेतो उज्यालो भएको, घाँटी मात्रै निलो भएको फोटो ल्याएर राख्नु होला। घरमा कतिकोमा निलो कालो फोटो मैले देखेको कारणले यो पनि मैले यहाँ जोडेँ। चौथो कथा के छ भन्दा शिवपुराणमा वर्णित जुन एउटा ब्यादाको सिकारीको कथा छ, यहाँहरू धेरैले सुन्नुभयो। यो हाम्रो पहिलाको शिक्षामा त स्कुलमा 6 कक्षा कतिमा लगभग पढाइ पनि हुन्थ्यो त्यो कथा। सिकारी ब्यादा यस्तो के भन्ने थियो, शीर्षक मैले बिर्सेँ। र यो चाहिँ पुराणमा छ, ब्यादा र सिकारीको जुन कथा छ, जसले गर्दा अन्जानमै बेलपत्र चढाउँदा पनि मोक्ष प्राप्त गरेको उल्लेख छ, जसले भावना नै सबैभन्दा ठुलो साधना हो भन्ने सन्देश दिन्छ।
पूजा विधि शास्त्रोक्त रूपमा निकै सरल तर गहिरो अर्थपूर्ण मानिन्छ। महाशिवरात्रिको स्कन्द पुराणमा भनिएको छ, दुग्धेन स्नापये लिङ्गम बिल्वपत्रैः प्रपूजयेत्। अथवा शिवलिङ्गमा जुल, जल, दुध, दही, मह, घिउ आदिले अभिषेक गरी तीनवटा पात भएको बेलपत्र, जहिले पनि तीनटा पात भएको, पूर्ण पात भएको हुनुपर्छ। तीनवटा पात भएको बेलपत्र चढाउनु अत्यन्त शुभ मानिन्छ। बेलपत्र शिवको त्रिनेत्र, त्रिगुण र त्रिकालको प्रतीक मानिन्छ अनि चार प्रहरको पूजा विशेष मानिन्छ। यो महाशिवरात्रिको पूजाको सन्दर्भमा चाहिँ चार प्रहरको पूजा गर्ने विधान छ। यहाँहरूले मैले के पनि पाउने गरेको छु भन्दा बिहान उठेर नुहाइधुवाइ गर्ने, पूजाआजा गर्ने, त्यसपछि बेलुका एकैछिन आगो ताप्ने, शिवधुनी बाल्ने, सबैतिर मैले देखेको कुरा भन्दैछु। शिवधुनी बाल्ने, एकछिन हाहो रमाइलो भजन कीर्तन गान बजाना गर्ने, एकछिन नगर्ने होइन गर्ने, अनि त्यसपछि आरामले सुत्ने। त्यसरी होइन पूजा गर्ने। यो शिवरात्रिको पूजाको महत्त्व बेलुकाको पूजाको महत्त्व बढी छ। यहाँहरूले बिहान पनि पूजा गर्न मिल्यो, बिहान त नित्यमा पर्छ, गर्नु परिहाल्यो, तर विशेष गरेर चार प्रहरको पूजा मानिन्छ। पहिलो प्रहरमा शरीर शुद्धि, पहिलो प्रहरको पूजाले हजुरको शरीर भनौँ न सम्पूर्ण शुद्धिको कुराहरू हुन्छन्। दोस्रो प्रहर मनको शुद्धिको कुराहरू हुन्छन्। तेस्रो प्रहर आत्मा जागरणको कुरा हुन्छ र चौथो प्रहर शिव चेतनाको प्रतीकको रूपमा चौथो प्रहरको पूजालाई मानिन्छ। विशेष गरी मध्यरातको अर्थात् तेस्रो प्रहरको पूजा चाहिँ साधकहरूको लागि अत्यन्तै प्रभावशाली, अत्यन्तै शक्तिशाली मानिन्छ। र अर्को कुरा मैले सुरुमा जोडेको थिएँ व्यतिपात योगको बारेमा। यसपालि दुर्लभ संयोग छ। यो शिवरात्रि सधैँको शिवरात्रिमा व्यतिपात पर्दैन, शिवरात्रि प्रत्येक वर्ष पर्छ, तर शिवरात्रिको व्रतको हजार चाहिँ एकादशीको व्रत 1000 वर्ष है, हजारवटा होइन, 1000 वर्ष एकादशीको व्रत गरेको फल जति पाइन्छ त्योसँग पनि तुलना नगर्नु भने त्योभन्दा पनि बढी फल महाशिवरात्रिको एउटा व्रतले पाइन्छ। कति सबै संसारको जम्मै सम्पूर्ण तीर्थहरू स्नान गरेको फल शिवरात्रिको व्रतले पाइन्छ। धेरै छ शास्त्रमा वर्णन, मैले भिडियो लामो हुन्छ भने धेरै कुरा यहाँहरूलाई राखिनँ। म यहाँ व्यतिपात योगको बारेमा भन्दैछु। व्यतिपात योग के हो त? पहिलो कुरा म यो पनि थोरै बताउँछु यहाँहरूलाई। पञ्चाङ्गमा 27वटा योगहरूको व्यवस्था गरेको छ। विष्कुम्भ आदि गरेका 27 योग हुन्छन् र आनन्दादि गरेका 28 योग पनि हुन्छन्। जुन विष्कुम्भ आदि गरेका 27 योगहरूमध्ये व्यतिपात योग अत्यन्त शक्तिशाली र गूढ योग मानिन्छ। व्यति र पात मिलेर व्यतिपात बन्छ। ऊर्जा वा ग्रहहरूको विपरीत ध्रुवीय मिलन भनेर यो व्यतिपातलाई बुझ्ने गरिन्छ हामी ज्योतिषशास्त्र अनुसार। वराहमिहिरले बृहत संहितामा उल्लेख पनि गर्नुभएको छ, व्यतिपाते महाघोरे कार्यम सिद्धे न गच्छति। हेर्नु त, व्यतिपात सम्पूर्ण कार्यहरू गर्नको लागि बहुत कठोर हो, नगर्नु भनेको छ। सामान्य सांसारिक कार्यको लागि एकदमै नराम्रो योग हो यो, किनकि ग्रह ऊर्जा असन्तुलित हुन्छ। तर बुझ्नु है राम्रोसँग, व्यतिपात योग सामान्य अवस्थामा कुनै पनि शुभ कार्यहरू घरमा गर्दै हुनुहुन्छ त्यसको लागि व्यतिपात योग उत्तम होइन। यहाँनिर किन व्यतिपातको दुर्लभ संयोग छ शिवरात्रिमा भनेर हामीले भन्यौँ भन्दा यही योग आध्यात्मिक अथवा साधना, तन्त्र, जप, तपस्या, ध्यान, अनुष्ठान आदि कार्यको लागि अत्यन्तै शक्तिशाली मानिन्छ। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा यो व्यतिपात योगको चाहिँ एकदमै धेरै महत्त्व छ। ज्योतिषीय आधारमा भन्नुपर्दा हजुरलाई यो पनि जानकारी गराउँ कि यो व्यतिपात योग कसरी बन्छ भन्ने कुरा पनि आउला। के हो त व्यतिपात योग भन्नुभयो? नर्मल्ली 27वटा योगमध्येको एउटा योग हो, तर सूर्य र चन्द्रको दीर्घांश जुन लङ्गिच्युड हुन्छ त्यसको गणनाबाट यो योग बनाइन्छ है। त्यो सूर्य र चन्द्रमाको दीर्घांशको गणना भएर यो योग बन्छ। जब सूर्य चन्द्रमा ऊर्जा, सूर्यको ऊर्जा र चन्द्रमाको ऊर्जा परस्पर विरोधी ध्रुवमा पुग्छन् तब मानसिक र सूक्ष्म शक्ति तीव्र हुन्छ। त्यही यो व्यतिपातमा पाइन्छ। त्यस कारणले गर्दा मानसिक अथवा यो मन र आत्मा, चित्त, यो सबै कुरालाई एकाकार गरेर शिवको सान्निध्यमा पुग्नु तन्त्र साधकहरूको लागि अत्यन्तै राम्रो योग हो। त्यस कारणले गर्दा व्यतिपात योगलाई राम्रो योग मानिन्छ। मुहूर्त चिन्तामणि जस्ता ज्योतिषका प्रखर ग्रन्थहरूमा व्यतिपाते तु यत् कर्म तत् दैवं परिकीर्तितम्, अर्थात् व्यतिपात योगमा गरिने कर्म सामान्य होइन, दैवी प्रभावयुक्त हुन्छ भनेर स्वयं मुहूर्त चिन्तामणिमा भनेको छ। मुहूर्त चिन्तामणि भनेको ज्योतिषशास्त्रको मुहूर्तको लागि साहित्यहरू हेर्नको लागि अत्यन्तै प्रभावशाली पुस्तक हो। मुहूर्त चिन्तामणि नपढ्ने व्यक्ति ज्योतिषै हुँदैनन्, हामीलाई गुरुहरूले त्यस्तो भन्नुहुन्थ्यो।
त्यस कारणले गर्दा त्यसमा पनि यसरी भनेको छ, अत्यन्तै दैवी प्रभाव हुने योगको रूपमा लिइन्छ। अनि महाशिवरात्रिमा व्यतिपात योग किन विशेष छ? मैले अघि पनि भने, महाशिवरात्रि आफैमा कृष्ण पक्षको चतुर्दशी, त्यो भनेको चन्द्रमा अत्यन्तै शून्य कला, चन्द्रमाको बल हुँदैन, चन्द्रमाको शक्ति हुँदैन। थाहा छ नि यहाँहरूलाई, औँसीमा चन्द्रमा निस्किन्छन्, त्यो पनि चतुर्दशी पूर्ण सम्पूर्ण अस्त भएको दिन हुन्छ, चन्द्रमा निस्किँदैन त्यो दिनमा, भनेको चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा मनको कारक हो, बुझ्नु होला, चन्द्रमा अत्यन्तै कमजोर हुन्छ। शिव भनेको तुरीय चेतना अर्थात् शून्यता, शिवलाई शून्यतामा पनि खोज्न सकिन्छ। अनि रात्रि भनेको अन्तर्मुखी ऊर्जा अथवा ऊर्जा जागरणको एकदमै सही समय। जब यसै दिन व्यतिपात योग पनि पर्छ, त्यसको त अब लेखाजोखा नै छैन, ग्रहहरूको विरोधी ऊर्जा शिव तत्त्वमा गएर विलीन हुन्छ, त्यस कारणले गर्दा महत्त्वपूर्ण छ। व्यतिपात योगको एकदमै कुरा गर्न साध्य छैन, साधकहरूको लागि फाइदाको कुरा। लिङ्ग पुराणमा के सङ्केत गरेको छ भन्दा निशिथे योग संयुक्ते शिव पूजा फलप्रदः। लिङ्ग पुराणले पनि भन्छ निशित कालमा शिव पूजा गर्नुहोस्, फल पाइन्छ। विशेष योगयुक्त मध्यरातमा शिवजीको पूजा विशेष फलदायी हुन्छ। अनि यसपालि त विशेष योग पनि परेको छ व्यतिपात। निश्चित कालमा मध्यरातमा शिवजीको पूजा गर्नु। अघि मैले तेस्रो प्रहरको पनि जिकिर गरेँ, हो तेस्रो प्रहरको पूजा सामान्य सम्पूर्ण साधकहरूको लागि हो। र कस्तो प्रभाव दिन्छ त मानसिक रूपमा? मैले अहिले कुरा गरिहालेँ। यो चाहिँ साधनाले, यो पूजाले अथवा महाशिवरात्रि व्रतले भनौँ, पुराना भावना, डर, आवेग, अवचेतन अथवा भित्र गुम्सिएर रहेका कुरा बाहिर सतहमा आउन नसकेका कुराहरू अथवा गहिरो सपना जस्तो, गाडिएको सपना जस्तो कुराहरू, त्यस्तो भावनाहरू हुन्छ। अनि ध्यान अनुभवद्वारा त्यो जागृत हुन सक्छ अथवा ध्यानको अनुभव बढ्छ। हजुरले ध्यान गरेर केही पनि आउँदैन, खोइ मलाई त ध्यानै लाग्दैन भन्नुहुन्छ नि, हो यो दिनको ध्यानले विशेष पाइन्छ, कृपा प्राप्त हुने दिन हो यो अथवा यो शिवरात्रि। अनि विशेष रात्रिहरू, चारवटा रात्रिहरूमध्ये यो शिवरात्रि पनि पर्छ। कालरात्रि, सुखरात्रि, मोहरात्रि र शिवरात्रि। यहाँहरूलाई थाहा छ होला, भिडियो लामो हुन्छ, मैले अलिकति प्रसङ्ग अन्त नलैजाउँ भनेर। अनि आध्यात्मिक प्रभावमा यो दिनको यो निश्चित कालको व्रतले मन्त्र जप छिटो सिद्ध हुन्छ, यहाँलाई थाहा छँदैछ। मन्त्र जपको पनि विशेष समयहरू हुन्छ, कुण्डलिनी जागृत गर्नको लागि अथवा हाम्रा सात चक्रहरू ब्यालेन्समा ल्याउनको लागि अथवा हाम्रा पञ्चतत्त्वहरू ब्यालेन्समा ल्याउनको लागि शिव मन्त्र विशेष प्रभावकारी हुन्छ। तन्त्रसारमा भनेको छ व्यतिपाते जपो होमः कोटि गुणम फलप्रदः। तन्त्रसारमा पनि भनेको छ व्यतिपात योगमा जप गर्नुहोस्, हवन गर्नुहोस्, कुनै पनि कर्म गर्नुहोस्, साधना गर्नुहोस्, त्यसको करोडौँ गुणा फल पाइन्छ भनेको छ। त्यस कारणले गर्दा जप, हवन, पाठ, पूजा यहाँले मजाले गर्न सक्नुहुन्छ। धर्मसिन्धुले पनि के बताएको छ भन्दा व्यतिपातम परित्यज्य माङ्गल्यम कार्यमा चरित। धर्मसिन्धुले माङ्गलिक कार्य नगर्नु है भनेको छ। बडो खतरा हो व्यतिपात योग। त्यस कारणले गर्दा महाशिवरात्रि व्यतिपात योग, यसमा गर्ने चाहिँ के रहेछ भन्दा उत्तम साधना, एकदमै राम्रो चाहिँ साधना गर्नु छ। त्यस कारणले गर्दा यहाँले यो कुरा बुझ्नुहोला। गहिरो तान्त्रिक हिसाबले अथवा साधकको दृष्टिकोणले हेर्दाखेरि व्यतिपात योग चाहिँ यो व्यतिपात भनेको दुई ध्रुव भयो, मैले अघि भने, अथवा द्वैत भयो। शिव तत्त्व भनेको एकत्व भयो, अद्वैत भयो। द्वैत र अद्वैतको हेर्नु न विपरीत ध्रुवको मिलन कस्तो अचम्म होला। विपरीत ध्रुव कहिले मिल्छ? हो, यो व्यतिपात योग पर्दाखेरि विपरीत ध्रुवको मिलन, भड्किएको आत्मा, भड्किएको मन, त्यो दुइटै एकाकार भयो भने त जागृत भइहाल्यो। त्यस्तो तरिकाले पनि बुझ्न सक्नुहुन्छ। अनि जब यी दुवै चिजहरू एकैसाथ मिल्छन्, साधकले अहङ्कार, द्वन्द्व यी कुराहरू छोड्ने अवसर पाउँछ। अहङ्कारलाई त्याग्नै सकेको छैन, द्वन्द्वलाई त्याग्नै सकेको छैन, एकदमै विस्मृतिहरूलाई त्याग्नै सकेको छैन, एकदमै पुरानो पुरानो स्मृतिहरूले अड्डा जमाएर बसेको छ। त्यो सम्पूर्ण कुराहरू त्यागेर शिवको सान्निध्य प्राप्त गर्न पाइने एउटा विशेष दिन यो व्यतिपात योग परेको महाशिवरात्रिको दिन अथवा रात हो। शास्त्रीय निष्कर्षमा भन्नुपर्दा शिवरात्रौ व्यतिपाते साधनम मोक्षदायकम। शिवरात्रिमा परेको व्यतिपात योग साधना र आत्मा उन्नतिको लागि महान अवसर हो र मोक्ष प्राप्त गर्छ। यसले सांसारिक दृष्टिले अत्यन्तै कडा, आध्यात्मिक दृष्टिले अत्यन्तै शुभ। यसरी दुईटा हिसाबले मैले बताएँ यहाँहरूलाई बुझाउनको लागि। ज्योतिषीय दृष्टिले महाशिवरात्रि शनि, राहु र केतुजन्य दोष शान्ति गर्ने बडो ठुलो अवसर हो। सूर्य प्रायः कुम्भ राशिमा रहने र चन्द्रमा कमजोर हुने चतुर्दशीको दिन चन्द्रमा कमजोर हुने समय भएकोले शिव साधना मार्फत ग्रहजन्य मानसिक दबाव कम गर्न अथवा मनका पीडाहरू, मनका वेदनाहरू, मन एकदमै विभत्स हुने, मन कमजोर हुने यी कुराहरूलाई शमन गर्न सकिन्छ। शास्त्रमा फेरि पनि शिव पूजा या शनि दोष क्षय भनेको छ। शिवजीको पूजाले, शिवजीको साधनाले शनिको दोष शमन हुन्छ भनेको छ। शनिको दोष अथवा साढे साती प्रभाव छ, हजुरलाई साढे साती चलिरहेको छ यी यावत अवस्थामा अथवा जन्मकुण्डलीमा शनि राम्रो अवस्थामा छैन, शनिद्वारा पीडित भएको अवस्थाहरू छ भने यहाँले मजाले यो महाशिवरात्रिको व्रत गर्न सक्नुहुन्छ। अर्थात् शिव आराधनाले शनिको पीडा शान्त हुन्छ। यही कारणले यो रात महामृत्युञ्जय मन्त्र अत्यन्तै प्रभावशाली रूपमा जपको महत्त्व रहेको छ। महामृत्युञ्जय मन्त्रको जप यो राति जप्नु एकदमै राम्रो मानिन्छ। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्योर्मुच्यीयमामृतात्। यसलाई अझ यहाँले सक्नुभयो भने पूर्ण रूपले तान्त्रिक रूपमा जप गर्दा बढी फल प्राप्त हुन्छ। खास यो ओम त्र्यम्बकम यजामहे मात्रै भन्यो भने यसलाई धेरैजसो गुरुहरूले यो महामृत्युञ्जय मान्नुहुन्न। त्यसकारण महामृत्युञ्जय हुनको लागि ओम रौम जुम सह ओम भूर्भुवः स्वः ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुच्यीयमामृतात् ओम स्वः भुवः भुः ओम सः जुम रौम ओम यति भन्नुपर्छ। यो चाहिँ पूर्ण महामृत्युञ्जय मन्त्र हो। यो मन्त्रको जप यहाँले निश्चित कालमा गर्नुहोला। धेरै सक्नुहुन्न भने पनि 108 पटक गर्नुहोस्, सक्नुहुन्छ 1008 पटक गर्नुहोस्, सक्नुहुन्छ 11 माला गर्नुहोस्, अझै सक्नुहुन्छ 21 माला गर्नुहोस्, अझै सक्नुहुन्छ 27 माला गर्नुहोस्, 54 माला गर्नुहोस्, सकेदेखि 108 माला गर्नुहोस्। हजुरको गच्छे अनुसार कति सक्नुहुन्छ त्यति गर्नुहोला। त्योभन्दा पहिला यहाँले शिवजीलाई मैले अघि भने प्रहर अनुसारले सक्नुहुन्छ भने प्रहर अनुसारले सबैभन्दा पहिला दुधको अभिषेक गर्नुहोला। जलधारा गर्ने थाहा छ यहाँलाई, दुधको जलधारा गर्नुहोला, अभिषेक गर्नुहोला। त्यसपछि दहीको गर्नुहोस्, त्यसपछि घिउको गर्नुहोस्, त्यसपछि महको गर्नुहोस्। 4 प्रहरको मेलैसँग गर्ने हो भने र यहाँले त्यसरी गर्नुभयो भने शिवजीको एकदमै अत्यन्त कृपा प्राप्त गर्न सक्नुहुनेछ। व्रत र उपवासको पनि गहिरो आध्यात्मिक अर्थ हुन्छ। शिवपुराणमै भनिएको छ उपवासः शिवप्रिय। ल हेर्नु, शिवजीले केवल शरीरलाई होइन मन र चेतनालाई पनि उपवासले चाहिँ शुद्ध बनाउँछ। उपवास भनेको मन र चेतनालाई पनि शुद्ध बनाउने माध्यम हो। क्रोध त्याग्नको लागि यो मौन साधना अथवा चाहिँ ध्यान साधना अथवा जप साधना अथवा रात्रिकालीन समयको जुन साधना छ अझ एकदमै राम्रो मानिन्छ। त्यसले चाहिँ अझ व्यक्तिलाई शक्तिशाली बनाउँछ। तान्त्रिक दृष्टिले महाशिवरात्रि कुण्डलिनी जागरणको विशेष समय मानिन्छ। मैले अघि पनि माथिदेखि कुरा गरिरहेको छु, जहाँ शिवलाई शून्य चेतना र रात्रिलाई अज्ञानको अन्तको प्रतीक मानिन्छ। त्यस कारणले गर्दा त्यो समयमा निश्चित कालमा चाहिँ कुण्डलिनी जागरणको लागि साधनाहरू गरिन्छ। अन्ततः शास्त्रहरूले यस रातको महिमा वर्णन गरेका छन्। न रात्रिः शिवरात्रि समा न देवः शङ्करात् पराः। अर्थात् शिवरात्रि जस्तो पवित्र रात र शङ्करभन्दा महान देवताहरू छैनन्। यसैले महाशिवरात्रि केवल पर्व होइन, आत्मजागरण, ग्रह शान्ति, साधना, उन्नति र मोक्ष मार्गको द्वार हो। यस पवित्र अवसरमा श्रद्धा, विश्वास र भक्तिभावले शिव उपासना गर्नुभयो भने जीवनमा शान्ति, शक्ति र सकारात्मक परिवर्तन अवश्य प्राप्त हुन्छ। हर हर महादेव, जय शम्भु। ज्योतिष सेवा सदनको यो सामग्री हजुरलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्टमा ओम नमः शिवाय लेख्न नभुल्नुहोला। साथै हाम्रो ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई सब्सक्राइब गरी त्यहाँ छेउमा रहेको घन्टीको चिन्हमा क्लिक गर्नुभयो भने यहाँहरूलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू नोटिफिकेसनको साथमा आउनेछ। धन्यवाद। जय श्रीकृष्ण। प्रणाम। राधे राधे। जय शम्भु। हर हर महादेव।